जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 31औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौं। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। कालिका नगरपालिका वार्ड नम्बर 11 का लागि अन्डेफको सहयोगमा डेक नेपालले स्वास्थ्य सामग्री वितरण कार्यक्रम आयोजना गरेको थियो। अगुवा चेपाङ महिला पैरवी मञ्चको मागका आधारमा सो कार्यक्रम आयोजना गरिएको हो। आफ्नो माग अनुरूप डेक नेपालले राहत स्वरूप स्वास्थ्य सामग्री हस्तान्तरण गरेको प्रति अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 11 की अध्यक्ष सजिना चेपाङले खुसी प्रकट गर्नुभएको थियो।
नमस्कार, मेरो नाम सजिना चेपाङ हो। यस चेपाङ अगुवा महिला पैरवी मञ्चको अध्यक्ष हो म। आज चाहिँ यस कार्यक्रम चाहिँ हाम्रो विशेष स्वास्थ्य सामग्री वितरण कार्यक्रम हो। आजको कार्यक्रम चाहिँ हामीले देख्ने बेलाको हाम्रो संस्थाबाट चाहिँ हाम्रो दिदीबहिनीहरूको लागि राहत वितरण कार्यक्रम भइराखेको छ। अनि हामीलाई चाहिँ यो एकदमै अरू राहतहरू धेरै आइराखेको हुन्छ, तर आज चाहिँ विशेष हाम्रो लागि राहत चाहिँ एकदमै नयाँ नौलो जस्तो छ, किनभने हाम्रो लागि हात धुने साबुनहरू अनि त्यो सेनिटाइजर अनि त्यो मास्कहरू उपलब्ध गराइदिनु भएको छ र यसलाई हामीले चाहिँ एकदमै म धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो अहिले फैलिआएको जुन 19 कोभिड त्यो भाइरस छ अनि त्यसबाट बच्नको लागि पनि हामीलाई सहज होस्, सुरक्षित होस् भनेर चाहिँ उहाँले हामीलाई ल्याइदिनु भएको छ होइन। त्यसैले म धन्यवाद भन्न चाहन्छु। र यस कार्य पनि यो यस्तो राहत ल्याइदिनु भएकोपछि एकदमै खुसी छौँ र हाम्रो दिदीबहिनीहरू अवश्य पनि यो ऊबाट रोगबाट भाइरसबाट अलिकति वञ्चित रहने नै छ भनेर म आशा राख्दछु। हस्, यति भने मेरो आफ्नो यी शब्दहरू यतिकै छ।
स्वास्थ्य सामग्री वितरण कार्यक्रमले कोरोना विरुद्धको जनचेतना निर्माण गर्न साथै स्वास्थ्यप्रति सजग रहन समेत सहयोग पुर्याउने बताउँदै राष्ट्रिय मावि मजबाङका प्रावि इन्चार्ज दिपलाल चेपाङले डेक नेपालको कार्यको खुलेर प्रशंसा गर्नुभएको थियो।
अब विशेष गरेर अहिलेको जुन यो अवस्थामा जो विश्वव्यापी रूपमा चाहिँ यो महामारीको रूपमा फैलिरहेका यो कोभिड-19 को कारणले गर्दाखेरि अहिले जति पनि अप्ठ्यारो अवस्थामा त्यो ढङ्गले चाहिँ देश भइरहेको अवस्थामा हाम्रो यो ठाउँ जब यो कालिका 11 को यो मजबाङ भन्ने यो ठाउँमा पनि तपाईँको त्यही ढङ्गले अहिले एकदम गाह्रो अवस्था भइरहेको छ। र अहिले जुन हाम्रो जुन यो अगुवा चेपाङ महिला परिमञ्चको अगुवाईमा तपाईँको चेपाङ समुदायमा चाहिँ तपाईँको स्वास्थ्य सामग्री वितरण कार्यक्रमको लागि जुन डेक नेपालले जुन सामग्री हामीले वितरण गर्न चाहिँ आइरहेको छ यो एकदम सराहनीय छ। कारण किन भन्दाखेरि तपाईँको यो ठाउँमा धेरैबाट हामी शिक्षा लिएको छौँ कि हात धुनुपर्छ तपाईँको होइन, जस्तै अब त्यो सेनिटाइजरको हामी प्रयोग गर्नुपर्छ भनेर, तर त्यो शिक्षा पाउँदा पाउँदा पनि यो ठाउँको जनसमुदायले त्यो तपाईँको नपाएको अवस्था थियो। तर त्यो शिक्षा मात्रै पाएर त्यो केही काम लाग्ने थिएन। तर अहिले जुन यो डेक नेपालले चाहिँ तपाईँको यो कार्यक्रम यसरी चाहिँ यहाँ ल्याएर यो ठाउँमा यो चेपाङको यो क्षेत्रमा ल्याएर चाहिँ बाँड्दाखेरि हामी एकदम हर्षित छौँ। यहाँको समुदायको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, म मेरो विद्यालयको तर्फबाट हामी उहाँहरूलाई चाहिँ यो डेक नेपाललाई चाहिँ हामी धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु। कारण किन भन्दाखेरि तपाईँको जति यो ठाउँमा अप्ठ्यारो अवस्थामा अहिले छ कि तपाईँको यो लकडाउनले गर्दाखेरि तपाईँको र यहाँका जनसमुदायहरू कहीँ पनि जान र यो जेला मजदुरी गर्न जान चाहिँ एकदम जान स्थिति नै त्यति राम्रो अहिले छैन। कारण त्यो ठप्प भएको कारणले गर्दाखेरि यिनी हुन्। र यसको लागि म मेरो व्यक्तिगत तर्फबाट मैले अगाडि भनिसकेँ, हाम्रो आम चेपाङ समुदायको तर्फबाट म यहाँहरूप्रति म हार्दिक हार्दिक म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
डेक नेपालको स्थानीय स्रोत व्यक्ति बीमा चेपाङलाई हामीले लकडाउनले खान समस्या परेको अवस्थामा खाद्य सामग्री नमागी किन स्वास्थ्य सामग्री माग्नुभयो भनी सोधेका थियौँ।
सबैलाई नमस्कार, मेरो नाम बिमा चेपाङ। म यसै अगुवा चेपाङ महिला पैरवी मञ्चको समूह अर्थात् हेर्ने संस्कर्ता हुँ। अनि खासै यो हाम्रो लागि चाहिँ अरू सङ्घ संस्थाबाट पनि हामी खाद्यहरू पाएका थियौँ, खाद्य वस्तु खाने चिजमा अरू सहयोग गरेका थियौँ। हामीलाई सहयोग नआएको भनेको यो मास्क र सेनिटाइजर जुन थिएन, अनि त्यसै कारणले गर्दा हामीले समूहमा पनि यसो दिदीबहिनीहरूसँग 8-9 जना बसेर छलफल गरी हेर्दाखेरि हामीलाई चाहिँ यो नै उचित हुन्छ भन्ने कुराहरू दिदीबहिनीहरूबाट आएको कारणले गर्दा हामीले यो माग गरेका हौँ। र यस सामानहरू हामीलाई उपलब्ध गराइदिनु भएको लागि डेक नेपाल संस्था अन्तर्गत सम्पूर्ण सरहरूलाई म धन्यवाद दिन चाहन्छु।
कालिका 11 का लागि स्वास्थ्य सामग्री उपलब्ध गराएको प्रति डेक नेपालको कार्यक्रमप्रति खुसी व्यक्त गर्दै नौलो किसिमको राहत अनि नौलो कार्यक्रम आयोजना गरिदिएकोमा आफू हर्षित भएको बताउनुहुन्छ कालिका नगरपालिका 11 का अध्यक्ष कृष्णबहादुर प्रजा।
आजका हाम्रो पैरवी मञ्चका अध्यक्ष र हाम्रो पत्रकार संवाददाताहरू र हाम्रो डेक नेपालका यहाँ प्रतिनिधित्व गरिरहनु होला सर होइन। र वास्तवमा आज हामीले सम्बन्धित वडामा कालिका 11मा स्वास्थ्य सामग्री डेक नेपालको सहयोग सामग्री वितरण गर्ने जाँदै गर्दा खोलामा पुगेर हामी जान नसकेको कारणले खोलामा बसेर हामीले यही पैरवी मञ्चले हस्तान्तरण लिएको छ। तर वास्तवमा यो डेक नेपालले मैले अहिलेसम्मको अवस्थामा जुन जति पनि राहत हाम्रो 10-11 को जनताले पाएर राहत मध्येमा नौलो राहत स्वास्थ्य सामग्री अत्यन्त महत्त्वपूर्ण सामान पाएकोमा म दिएकोमा डेक नेपाल र पैरवी मञ्चलाई पनि यो कार्यक्रमप्रति बुझिदिएकोमा धेरै धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो नौलो कार्यक्रम र नौलो राहत रोगको विरुद्ध यो सहयोग गरेको छ। फेरि पनि राहत हामीले यस्ता रोग विरुद्ध गरेको स्वास्थ्य सामग्रीहरू वितरण गर्दाखेरि नौलो कार्यक्रम चाहिँ गरेको देख्दाखेरि म आफैलाई पनि खुसी छु। फेरि आउँदा दिन पनि यस्तै अपेक्षा राख्दै म फेरि डेक नेपाललाई फेरि फेरि धन्यवाद दिँदै यही दुई शब्द टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
अहिले हामीले प्रस्तुत गर्यौं कालिका नगरपालिका वार्ड नम्बर 11 का लागि अन्डेफको सहयोगमा डेक नेपालले स्वास्थ्य सामग्री वितरण गरेको प्रसङ्ग। अहिले कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या हुने, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छन्। यसकारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक मनोविमर्शकर्ताहरूसँग सहयोग लिन सक्नुहुन्छ। मनोसामाजिक सहयोगको आवश्यकता भएमा पैसा नलाग्ने नम्बर 1660 01 2005 मा सम्पर्क गरी मद्दत लिन सक्नुहुन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बाल बालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार लगायत विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिन आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाहिरको व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अल्पत्र परेका वा जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौँ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। ज्येष्ठ नागरिकले कोरोना भाइरसको असरबाट सुरक्षित रहनका लागि सरसफाई र सावधानीसँगै आफूले नियमित प्रयोग गर्ने औषधि पर्याप्त मात्रामा राख्नु आवश्यक छ। बाहिरबाट केही ल्याउनु परेमा आफू नगई अरूको सहयोग माग्न सकिन्छ। सन्चो नभएको अवस्थामा परिवारका सदस्य तथा साथीहरूसँग भेटघाट नगरी आफू तथा अरूको समेत सुरक्षा गर्नु आवश्यक छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। अब अर्को प्रसङ्ग। कोभिड-19 को संक्रमणका कारण पछिल्लो झण्डै 7 महिनादेखि चेपाङ समुदाय नमज्जाले प्रभावित भएका छन्। यही प्रभावको बारेमा बुझ्न अब हामी लाग्दैछौँ इच्छा कामना गाउँपालिका वार्ड नम्बर 3 तर्फ। इच्छा कामना वार्ड नम्बर 3 बाट सुमित्रा प्रजाले पठाउनु भएको सामग्री अबको क्रममा।
सबैलाई नमस्कार, मेरो नाम सुमित्रा चेपाङ, ठेगाना इच्छा कामना गाउँपालिका वडा नम्बर 3। हामी अहिले यो विश्वव्यापी कोरोना भाइरसको कारण लामो समयदेखि भएको लकडाउनले चेपाङ समुदायहरूमा निकै नै असर पुर्याएको छ। यसबारे जानकारी लिन यस इच्छा कामना गाउँपालिकाका वडा नम्बर 3 का अगुवा चेपाङ महिला भैरवी मञ्चको अध्यक्ष श्री फुलमती चेपाङसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ।
सबैलाई नमस्कार, म फुलमती चेपाङ, इच्छा कामना गाउँपालिका वडा नम्बर 3 ढुसा मेरो घर।
फुलमतीजी, अहिले यो कोभिड-19 को प्रभावले चाहिँ किसानहरूलाई के असर पर्यो, अहिले चाहिँ के भइरहेछ, भविष्यमा अझ के होला त, यसबारे थोरै भनिदिनु होला।
अब यो लामो समयसम्म लकडाउन हुँदा यो अगाडिको चैत वैशाखको लकडाउनले गर्दा हामीले किसानहरूको बारीमै तरकारी कुहियो, बेच्न पाइएन। त्यसले गर्दा हामीलाई रोगले भन्दा पनि भोकले असर पार्यो। र अहिले चाहिँ अब यो बीचमा लकडाउन खुलेको छ र अलिअलि भएको तरकारीहरू बेच्न अलिकता सहज भएको छ र अहिले मूल्य पनि ठिकै ठिकै छ। र अब भविष्यमा यो लकडाउनले गर्दाखेरिमा अब हामी किसानहरूले चाहिँ अब बारीमा तरकारी खेती गर्न नि बेचबिखन गर्न समस्या पर्ने र अब ज्याला मजदुरी गर्न जान पनि ज्याला मजदुरी नपाउने हुँदा निकै नै समस्या हुन्छ भन्ने लागेको छ। र अब हामी चेपाङ समुदायमा चाहिँ रोगले भन्दा पनि भोकले मर्छ कि भन्ने लागिरहेछ।
अनि यो लकडाउनको कारण तपाईँको समुदायमा चाहिँ बालबालिकाहरूले अहिले के गर्दैछन् त? बालबालिकाहरूको पढाइको अवस्था के भइराखेको छ, पढ्न पाएको छ कि छैन? अनलाइन क्लासहरू छ भन्ने सुनिराखेको छु, त्योबाट पनि कतिको सहज भइराखेको छ, त्यो बारे तपाईँहरूले थोरै जानकारी दिनुहोला।
अब लकडाउनले गर्दा स्कुल धेरै बन्द भयो र बच्चाहरूले पढ्न पनि पाएन। अब पछि अनलाइन क्लास लिने भन्ने सुनेको थियो। अब हामीहरूसँग सबै चेपाङहरूसँग अनलाइन बस्न, अब अनलाइन क्लास लिन गाह्रो छ। सबै चेपाङहरू अनलाइनमा बस्न सक्दैन र सबैसँग मोबाइल पनि नहुन सक्छ। र अहिले पनि 2-4 दिन खुल्यो, फेरि बन्द भयो। अब पढाइमा पनि चेपाङ समुदायको बालबालिकाहरूलाई स्कुल जान पनि पाएको छैन, पढाइ पनि भएको छैन र त्यतिकै घरमै खेलेर बिताइराखेको छ बालबच्चाहरूले। अब यसमा शिक्षामा पनि एकदम समस्या भएको छ।
अनि फुलमतीजी, जुन यो अहिले लकडाउनले चाहिँ यो दैनिकी ज्यालादारीमा परिवार पाल्ने चेपाङ समुदायलाई चाहिँ के असर परिरहेछ त?
अब यसमा झन् धेरै असर परेको छ। बिहान बेलुकै अब ज्याला गरेर खाने चेपाङ दाजुभाइ दिदीबहिनीहरूलाई झन् अहिले निकै गाह्रो भइरहेको छ। र अब ज्याला गर्न पनि जान पाएको छैन र अब बारी पनि छैन। यसमा पनि अब हाम्रो चेपाङ समुदायमा निकै समस्या छ।
लकडाउनमा यत्रो लकडाउनको समयसम्म तपाईहरूको लागि ओडा तथा स्थानीय निकायले के योजना ल्याए त, के योजना ल्याएको छ त तपाईहरूको लागि, चेपाङहरूको लागि भनेर एउटा चेपाङ लक्षित योजनाहरू केही ल्याएको छ त?
अब यो स्थानीय सरकार, गाउँपालिका तथा वडापालिकाहरूले अहिलेसम्म कुनै योजना पनि गरेको मलाई थाहा छैन। अब सुरुमा लकडाउन हुँदा 10 किलो चामल र 1 किलो दाल चाहिँ दिएको हो। अब त्यतिले हामीलाई हुनेवालामा केही पनि थिएन। र अब हामीले स्थानीय निकायहरूलाई चाहिँ अब यो 10 किलो चामल बाँडिरहनु भन्दा कुनै रोजगारीको व्यवस्था मिलाइदिनु भनेर पनि अनुरोध गरे हो। अब त्यो अहिलेसम्म कुनै हुन सकेको छैन।
जुन के अरे विगत चैतदेखि हालसम्म तपाईँको स्थानमा कोही बिरामी भए को थियो कि थिएन?
अब यो पहिला पहिला त बिरामी थिएन, राम्रै भइरहेको थियो। अहिले अलिकता रोजगार पनि नहुने, तरकारी खेती पनि बेचबिखन गर्न नपाइने। अब पहिला पहिलाको लकडाउनमा हामीले धेरै काँक्रोहरू बनाएको थियो, त्यो बारीमै कुहियो र अनि त्यसपछि त अलिअलि भएको बारीमा नि तरकारी खेती पनि गरेन, अब बन्द हुन्छ बारीमै कुहिन्छ भनेर तरकारी खेती पनि गरेन। अहिले हाल ठाउँ ठाउँमा दुई चारजना बिरामी छ भनेको सुनिरहेछ, बिरामी छ भइरहेको छ।
अनि यो बिरामी भएकाहरूले स्वास्थ्य सेवा कसरी पाए त, पाए कि पाएको छैन?
अब हाम्रो चेपाङ समुदायले अब यो स्वास्थ्य सेवा पाएको छैन। अब कता PCR जाँच छ अरे भन्ने सुनेको छ, अब यहाँ जाँचको व्यवस्था भएको छैन।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्।
कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।